यसो गर्दा नि त हुने यसरी।
नाति बेहुलो मान्छे लाग्यो होला।
कहाँ हिँडे?
ए अब घाँस काट्न,
पहिला त डोको नि बोक्थ्यो त।
घाँस दाउरा गर्नु पर्यो, बिहा आएछ नजिक नजिक।
सन्चो हुनुहुन्छ नि?
नमस्कार
आएको मामा घरबाट पुरै, आमा घरबाट मामा घरबाट सबै लाने हो।
नमस्कार।
त्यही त हो नि आमै।
मामा घरबाट सबै लिएर जानु पर्यो।
आमा मामा सानो घरबाट लाने हो। डोको चाहिँ नयाँ छ कि सेलरोटी हालेर पठाउने हो।
यसमा हो ल।
मामाहरू सेलरोटी हाल्न भरि पठाउने हो है।
के भन्नु छ आमै?
पठाएर रहेछ।
अहिले पनि खान्छ नि।
गर्दै जाँदै गर्ने हो।
यो चाहिँ मिठो हुन्छ, सानोमा धेरै खाइन्थ्यो। यो अम्बाको औषधि भनेर खान्थ्यो।
अहिले चाहिँ औषधि
यो औषधि हो।
यसो गर्ने
मेरो अम्बा
परेप्प खाने।
अम्बाको पात अनि यसको फुल र सानो
यसले के पेट नदुख्ने भने होइन यसले।
पखाला भने पनि सन्चो हुन्छ अरे।
डायरिया हुँदा पनि यसले यो पनि खाने हो।
यो डायरियाको औषधि हो अम्बाको चाहिँ।
यसको फुल अझ पानीमा भिजाएर अनि खानु रे भाइले। अनि त्यो सजिलो हुन्छ नि, हामीले खान्छौँ मात्र सजिलो। त्यसको पात सानो बिहान।
के हो तिम्रो नाम?
यस्तो पात पनि
के हो नाम भन त? सानो मान्छे हो?
फलेपछि यसको सुप खाँदाखेरि
बच्चा तिनवटा।
हो,
तिनवटा छन्। अहिले जन्मिया छोरो छ, 2-3 महिनाको भयो।
कस्तो राम्रो रहेछ
दुईटा छोरी,
हेर्छ।
दुईटा होइन, एउटा छोरी,
एउटा छोरी एउटा छोरो।
दुईटा छोरा।
त्यही त,
यसको हजुर
यो कान्छाको तिनवटा भएको दुईटा, दुईटा छोरा एउटा छोरी, त्यही त दुईटा, तिनवटा छोरी भए एउटा छोरी दुईटा छोरा, त्यही भनेर।
दुईटा छोरा, पहिलाको एउटा छोरो, त्यहाँबाट छोरी, त्यहाँबाट अहिलेको छोरो। छोरी भन्नु न, दुईटा छोरा एउटा छोरी।
यो 2 वर्ष जति अरू यसलाई हुर्काइदिनु पाए त।
धेरै रोगी छ कि यो पनि। ए होइन, खालि घ्यार घ्यार हुने है।
बच्चामा कोही कोही मान्छे ग्यार ग्यार
ए तपाईँको बेलचना कि के बेलचना के अरे बेलचना खान्छ।
ए यो कस्तो मिठो हुन्छ, यो लिएर जानुपर्छ।
यसको बिउ लिएर जानु।
यसको बिउ मलाई दिनु है,
यसको बिउ उहाँ भौतिकाले राख्नु भएको यसको बिउ। यसको दान तेल पनि पगाल्छ हो त।
मलाई दिनु है।
यसको सानोले भन्नुहुन्छ तेल पनि पगाल्छ भन्नु।
खै मैया दिदीको घर आउँदै
अनि मेरो कपडा धोएको याद छ कि मलाई, नुहाइदिएको
ल दिदी आउनुपर्छ, एकपल्ट आउनु भएको थियो केमा हो?
म जस्ता तस्तै
नारायण
चिन्नुभयो।
चिन्नुभयो?
मलाई त चिनी कान्छा हुनुहुन्छ कि ज्वाइँ?
हो।
अहिले कहाँबाट त नि?
उयो डेनमार्क बस्छ नि भाइ, विदेश।
म त कहिले कहिले आउँछु।
तपाईँ।
बुढो चाहिँ म हो।
त्यही होला क्या।
यो दिदीले भने
साइलो
माइलो सानो
नमस्कार नमस्कार नमस्कार।
तिम्रो त बदमास हो नि त अनि कहाँ हुन्छ मेरो भाइ। ओके, भाइसँग भेटघाट भयो, रमाइलो लाग्यो। धन्नै भाइले स्कुलको गेट माथि माथि हेर त।
भेटिहाल्नु ल, दाईको स्कुल यो ठ्याक्कै यो स्कुलमा दाइले छोटो समयमा ट्याक्कै निस्किनु भयो।
ओके ल।
अब के अहिले राधिकाको घरमा छिर्ने हो?